र एउटा कुरो जनार्दन शर्मा त मैले चाहिँ हिजो यिनीहरू धनयुद्ध होइन जुन थियो नि त, त्यति बेला त यिनीहरू डकैती गरेकै हुन् नि त, मान्छे मारेकै हुन् नि त। यी हत्यारा यी डाकाहरूले, डाकाको एउटा झुन्डको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मतियारले आज किन राजीनामा दिए भन्न सक्नु पर्थ्यो, पर्दैन थियो। तिमीहरूले हिजो महाकाली बेचेर खायौ, मैले त देश बेचेको थिइनँ नि भूमि त, मैले चाहिँ केही व्यापारी घरानाहरूको चाहिँ मैले चाहिँ मतियारको पो काम गरेको छु त, मैले किन दिने राजीनामा, आज किन त भन्न नसके?
डिल्ली राम खनालजी नमस्कार।
हजुर नमस्कार, धन्यवाद।
अब अहिले अर्थमन्त्री जनार्दन शर्माले राजीनामा दिनुभएको छ। उहाँको यो राजीनामा दिनुलाई चौतर्फी दबावका कारण अथवा उहाँ आलोचित भइसकेपछि नैतिकताका आधारमा उहाँले राजीनामा दिए अथवा आफ्नो गल्ती केही छैन त्यही पनि छानबिन सजिलो होस् भनेर उहाँले राजीनामा दिएका हुन सक्छन्।
यो छानबिनले केही पनि हुँदैन। नम्बर एक कुरो, जहाँसम्म तपाईँले नैतिकताको कुरा गर्नुभयो नि, तपाईँको नेपाल एकीकरण हुनुभन्दा अगाडि प्रद्युमन उपाध्याय भन्ने एउटा चाहिँ तपाईँको चाहिँ देशद्रोही र परशुराम थापा भन्ने अर्को देशद्रोही, उहिले पृथ्वीपति शाहका पालामा त्यहाँ मकन पुरे सेन तपाईँको चाहिँ राजाहरूलाई धोका दिए होइन र, तपाईँको चाहिँ त्यहाँ जनकपुरमा उहाँ चाहिँ दिल्लीका चाहिँ तपाईँको चाहिँ मुसलमान राजालाई चाहिँ यहाँ ल्याएर बन्दी बनाउन सहयोग गरेका थिए है। त्यो बेलादेखि चाहिँ यो राष्ट्रघातको चाहिँ श्रृङ्खला जारी छ होइन। र यस्तै राष्ट्रघातीहरूले चाहिँ तपाईँको चाहिँ आफ्नो स्वार्थ होइन पूर्ति गर्नको निमित्त ठुल्ठुला चाहिँ घात गरेका छन्। र पछिल्लो समय आउँदाखेरि सुगौली सन्धिमा पनि तपाईँको चन्द्रशेखर उपाध्याय, पण्डित गदाधर मिश्रहरूले चाहिँ हामीलाई कति ठुलो चाहिँ घात गरेका छन् होइन। र भनिएको चाहिँ तथाकथित चाहिँ तपाईँको चाहिँ 2007 सालको चाहिँ त्यो परिवर्तन जुन भनियो
होइन, इतिहासमा नजाऊ, अहिले वर्तमान समयमा केन्द्रित हुँदाखेरि जनार्दन शर्माले राजीनामा दिएका छन्, यो राम्रो सङ्केत हो?
होइन, मैले तपाईँलाई त्यही भन्दैछु त, बीपी कोइरालालाई यहाँ चाहिँ तपाईँको चाहिँ भगवान् मान्नेहरूले नेपाल स्वतन्त्र राष्ट्र होइन, त्यसैले नेपालले स्वतन्त्र संयुक्त राष्ट्र सङ्घको चाहिँ सदस्यता पाउनु हुँदैन भनेर पत्र लेखेका छन्, दिल्ली र उनले लेखेका छन्। त्यो बाबत चाहिँ यिनीहरूलाई चाहिँ जसले प्रयोग गरेको थियो उसले चाहिँ प्रधानमन्त्री परराष्ट्र मन्त्री बनाइदिएको छ यो मुलुकमा होइन। पञ्चायतमै तपाईँको चाहिँ सूर्यबहादुर थापाहरू जस्ता चाहिँ तपाईँको चाहिँ घातीहरू छिरेका रहेछन्। भनिसके पछाडि नैतिकता कसको खोज्ने? हिजो कोसी बेचेर खानेहरूको चाहिँ नैतिकता खोज्ने यहाँ हामीले, गण्डकी बेचेर खानेको चाहिँ नैतिकताको कुरा गर्ने यहाँ, महाकाली बेचेर खाने तपाईँको सिङ्गो चाहिँ तपाईँको चाहिँ काङ्ग्रेस र चाहिँ एमाले राष्ट्रका चाहिँ सम्पूर्ण चाहिँ तपाईँको संरचना ध्वस्त पार्ने माओवादी, यिनीहरूको चाहिँ नैतिकता खोज्ने तपाईँहरूले के को नैतिकता ल भन्नुहोस् त?
होइन, राजीनामा त दिनुभयो नि त उहाँले फेरि।
होइन, राजीनामा त के हुन्छ भन्दा उम्लेपछि पोखिन्छ कि, यो पोखिया मात्रै हो र यी मात्रै होइनन्। तपाईँको मुलुकमा चाहिँ नि अरू अरू पनि जुन जुन छन् यी यस्ता आइरहन्छन् यस्ता काण्डहरू, जुन तपाईँको चाहिँ भिडियो फुटेजको जुन कुरा गर्नुभयो तपाईँले होइन, अथवा यो आयो जुन तपाईँको चाहिँ जनदबाब चर्को जनदबाब भन्ने कुरा गर्नुभयो नि त।
होइन, भिडियो फुटेज त सार्वजनिकै भएन, गोप्य रूपमा डिलिट गरियो।
अब यहाँ सुन्नु, त्यो होइन, त्यो त केही नै छैन, सामान्य चाहिँ तपाईँको चाहिँ प्राविधिकलाई त्यो रिजिस्टर्ड हुन्छ क्या, त्यो समस्यै होइन नि भने। पागल बनाउने जनतालाई 13 दिन तपाईँको चाहिँ नि त्यो अहिले पनि अझै भने मैले ल खनाल र तेरै चाहिँ तँलाई जिम्मा दिउँ होइन, यसलाई चाहिँ निकालेर देखा नि त। सामान्य त्यो प्रहरीकै चाहिँ तपाईँको चाहिँ के छ भनेदेखि एउटा विशेष चाहिँ त्यो सेल छ होइन, तीबाट पनि त्यहाँका प्राविधिकहरूले चाहिँ नि तपाईँको चाहिँ त्यो भिडियो चाहिँ निकाल्न सक्छन्। यहाँ त तपाईँको चाहिँ जबरजस्ती गरिरहेको छ नि त, दम्ब के म मन्त्री हुँ अवस्था त्यो छ। त्यहाँ कमसेकम त्यहाँ कर्मचारीहरूले चाहिँ गति नछाडेका थिए भने नि यो चाहिँ भयावह स्थितिको चाहिँ सामना हामीले गर्नु पर्दैन थियो कि।
अब अहिले अर्थमन्त्रीमाथि छानबिन गर्नको लागि 11 सदस्यीय समिति बनेको छ, यो कतिको प्रभावकारी हुन सक्छ?
गोकुल बास्कोटाले जति बेला चाहिँ त्यो 70 करोडको जुन आयो नि प्रसङ्ग, अहिलेसम्म उनले खुल्ला चुनौती दिएका छन्, गर न गर, छानबिन गर त मलाई आरोप लाग्यो तिमीहरूले होइन, ल गरे भइगयो नि भनेर चाहिँ भन्दा अहिलेसम्म उनको विषयमा छानबिन भएको छैन होइन। मदन भण्डारीको चाहिँ विषयमा छानबिन भएन, त्यतिकै तुहाइयो। राजा वीरेन्द्रको वंश कहाँ कुन चाहिँ छानबिन भएर यहाँ कसले न्याय पाएको छ, कुन चाहिँ तपाईँको चाहिँ दोषीहरूले चाहिँ कारवाहीको चाहिँ भागीदार बनेका छन्, देखाउनु न मलाई। यो त के हुन्छ भने नि हेर्नुहोस्, हिजो तपाईँको चाहिँ नि निर्मला पन्त चाहिँ तपाईँको प्रकरण आयो नि, जनताको चाहिँ व्यापक चाहिँ चर्को दबाब आयो होइन, त्यसलाई टार्नका लागि यी अपराधीहरूले के गरे थाहा छ? सँगसँगै चाहिँ यति होल्डिङ प्रकरण आइगयो तपाईँको चाहिँ, त्यस पछाडि सँगसँगै चाहिँ तपाईँको चाहिँ ओम्नी प्रकरण आयो, मान्छे त्यता यतिमा लागे, यति पछाडि ओम्नीमा लागे, ओम्नी पछाडि चाहिँ तपाईँको के भयो त भन्दाखेरि त्यो न्यारो बडी भन्ने विमानको कुरो आयो, त्यसको पनि व्यापक विरोध भयो नि त होइन। सँगसँगै तपाईँको वाइट बडी विमान ठ्याक्कै आयो, अर्बौँ कुमले आए। भने पछाडि यो के हुन्छ भने नेपाली जनता सोझा छन्, अहिले चाहिँ नि यो प्रकरण चाहिँ नि गर्ने नयाँ नयाँ प्रकरण ल्याउने र जनताको मत त्यता चाहिँ तपाईँको चाहिँ मन चाहिँ डाइभर्ट गरिदिने हो कि। तपाईँको चाहिँ नि तुइन काटेर चाहिँ नि नेपाली नागरिक बेपत्ता हुन्छन्, भारतीय सशस्त्र फौज आएर चाहिँ तपाईँको चाहिँ मोरङमा वासुदेव शाहलाई गोली ठोकेर मार्छ, गोविन्द गौतमहरूका चाहिँ यहाँ चाहिँ तपाईँको चाहिँ न्याय पाउँदैन परिवारले। ए तपाईँ कसलाई चाहिँ के कुन कुनको चाहिँ छानबिनको कुरा गर्दै हुनुहुन्छ? र एउटा कुरो जनार्दन शर्मा त मैले चाहिँ हिजो यिनीहरू धनयुद्ध होइन जुन थियो नि त, त्यति बेला त यिनीहरू डकैती गरेकै हुन् नि त, मान्छे मारेकै हुन् नि त। यी हत्यारा यी डाकाहरूले, डाकाको एउटा झुन्डको चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ मतियारले आज किन राजीनामा दिए भन्न सक्नु पर्थ्यो, पर्दैन थियो। तिमीहरूले हिजो महाकाली बेचेर खायौ, मैले त देश बेचेको थिइनँ नि भूमि त, मैले चाहिँ केही व्यापारी घरानाहरूको चाहिँ मैले चाहिँ मतियारको पो काम गरेको छु त, मैले किन दिने राजीनामा, आज किन त भन्न नसके ल भन्नुहोस् त। अनि तिनै चाहिँ तपाईँको चाहिँ आतङ्ककारी घोषणा गरिएकाहरूलाई सदनमा ल्याउनका लागि हिजो चाहिँ जुन गिरिजा प्रसाद कोइरालाले अभिभावकीय भूमिका निर्वाह गरे, त्यहाँ चाहिँ उनले चाहिँ तपाईँको चाहिँ नैतिकताको कुरो आउँथ्यो आउँदैन थियो? चुनावै नलडी एमाले बराबर सिट दिया हो कि होइन? ल भन्नुहोस्। यिनका कर्तुतहरूका चाहिँ कुनै पनि तपाईँको कारवाही नगरिकन सदनमा हुल्यायो कि होइन? अनि कुन नैतिकताको कुरा गर्ने यो व्यवस्थामा? अब चाहिँ तपाईँको चाहिँ नि अर्थमन्त्री जनार्दन शर्माभन्दा योग्य पात्र खोज्न समस्या हुने भयो कि भएन?
अब ठ्याक्क भनिदिनुहोस् तपाईँ, अहिले अर्थमन्त्रीले जुन हिसाबले अनधिकृत बजेट निर्माण गरे, उनले राज्य विरुद्धको अपराध गरे भनेर एक किसिमको चर्को आलोचना पनि भयो, राज्यको गोपनीयता भङ्ग भयो। अब यस विरुद्ध एक किसिमको जनआवाज जुटिसकेपछि उनले राजीनामा दिए। उनलाई तत्काल पक्राउ गरी कानुनी कारवाही गर्नको लागि पनि केही पार्टीहरूले माग गरिसके। यसलाई कसरी हेर्नुहुन्छ?
यसो गरौँ नि त, यसो गरौँ, तथाकथित 62 63 पछाडि जो जो चाहिँ मुलुकमा अर्थमन्त्री भएका छन् नि, कुनले चाहिँ अपराध गरेका छन् त्यो चाहिँ मलाई भनिदिनु पऱ्यो नि त तपाईँले। अनि जनार्दनकै पछि लाग्ने, मैले तपाईँलाई अघि भन्दै थिएँ नि, यति पछि ओम्नी, ओम्नी पछि यता वाइट बाडी न्यारो बाडी गर्दा गर्दै गर्दा गर्दै एक एकवटा चाहिँ गर्ने, अनि लुसुक्क चाहिँ तपाईँको चाहिँ के गर्ने एमसिसी पास गरिदिने। हेर्नुहोस् है, त्यस पछाडि तपाईँको के छ भन्दाखेरि अहिले जनार्दनका पछाडि सबै चाहिँ जनतालाई चाहिँ लगाइदिने र बिचबिचमा यिनीहरूले एसपिपी चाहिँ खुसुक्क चाहिँ पास गर्ने एउटा चाहिँ रणनीति हुनसक्छ यो। किनभने यिनीहरूले जे अपराध गर्छन् तपाईँको चाहिँ मध्यरातमा गर्छन्। त्यो 14 गतेको पनि त त्यो कुकरमा चाहिँ रातमै भएको हो नि त। त्यति बेला चाहिँ नि जुन चाहिँ त्यहाँका चाहिँ तपाईँको चाहिँ अर्थ सचिवहरू थिए, राजस्व सचिव थिए होइन, सहसचिव उपसचिवहरूको एउटा टिम हुन्छ नि त जुन, अनि त्यो अनाधिकृत व्यक्तिलाई भित्र चाहिँ ल्याइसके पछाडि तपाईँ बाहिर पठाउनुहुन्छ कि हामी बाहिर निस्क्यौँ भनेर बहिष्कार गर्दै भए के हुन्थ्यो? भनेपछि कर्मचारी
तर उनी नै बिचौलियाको चङ्गुलमा परे, भोलि बिहान चुनाव लड्नको लागि पैसाको लेनदेन हुनसक्छ, त्यो प्रभावमा त परे नि त उनी।
लेनदेन हुनसक्छ होइन, त्यो त प्रश्न नै छ नि, प्रश्न नै देखियो नि। अनि कसरी चाहिँ तपाईँको चाहिँ यिनीहरूले नैतिकताको कुरा गरिराख्नु भएको छ?
होइन, ठुलालाई चयन सानालाई ऐन भयो कि, किनकि सामान्य व्यक्तिले अथवा खरदार सुब्बा लेभलको व्यक्तिले एउटा गल्ती गरेको भए त अहिले ऊ कारवाहीको भागीदारमा पर्थ्यो, ऊ पक्राउ पनि पर्ने स्थिति आउँथ्यो नि त।
होइन होइन, यो त प्रश्न छ त। त्यहाँ तपाईँको चाहिँ एकजना कहाँको मेयर अरे,
होइन, यदि राज्य विरुद्ध उनले अपराध गरेको प्रमाणित भयो भने त उनलाई त कारवाही गर्नु पर्ला नि त, उनलाई त पक्राउ गर्नु पर्ला नि त, त्यो सम्भव छ कि नै?
किन पक्राउ गर्ने भने के यिनीहरूले गीत गाएन, धनीलाई मात्रै चैन रहेछ यहाँ, गरिबलाई ऐन छैन, यस्तोमा चलन धेरै दिन भए सहेर बसिन्न, जनता अझै सहेर बस्छन्। उहाँ तपाईँको चाहिँ अम्बिका चलाउने भन्ने मेयर, कुरा बुझ्नुभयो नि, त्यहाँ चाहिँ नि व्यक्ति हत्याको किटानी जारी दिँदाखेरि मेयरलाई चाहिँ मुद्दा चलाइएन, हेर्नुहोस्, अरू कार्यकर्तालाई चलाइएको छ। अब यहाँ चाहिँ तपाईँको चाहिँ नि जघन्य अपराधमा संलग्न भएका सभामुख पनि त तपाईँको चाहिँ नि अर्जुन लामाको चाहिँ नि जुन जिउँदै खाल्डो खनेर पुरेका छन् नि त, यो जघन्य अपराधको चाहिँ नि तपाईँको चाहिँ छानबिन टोली बन्यो। ल भन्नुहोस् त, यो को चोखा छन् मलाई भनिदिनु न एकजना, यो चाहिँ चोखो छ भनेर। अनि सबै जनार्दनका पछि लाग्ने। पहिले एकपल्ट चाहिँ तपाईँको चाहिँ माओवादी सत्तामै हुँदाखेरि
त्यसो भए सबैलाई खराब हुन दिने, कोहीलाई कारवाही नगर्ने भन्नुहुन्छ तपाईँ?
अहिले कारवाही हुँदैन भन्ने कुरा हो मेरो।
किन हुँदैन? कानुन नभएको देश हो र यो, न्याय मरेको देश हो र।
अनि तै चोर मै चोर, तै चोर मै चोर, होइन, चोरै चोर भएपछि डाकै डाका भएपछि अनि कहाँबाट यो त अनि अर्को ल्याउँछन्, मैले भने त अर्को फन्डा ल्याउँछन्, जनार्दनको केस जनताले बिर्सिन्छन्, अर्को आउँछ तपाईँ, त्यही हो, हुने नि त्यही हो नि।
हिजो गोकुल बास्कोटाको केस बिर्से झैँ हुन्छ सेक्युरिटी प्रेस प्रिन्टिङमा।
अनि जनार्दन के भन्छन् त्यति बेला, ल मैले के कुकर्म गरेको थिएँ ल्याऊ र यहाँ, अब भोलिदेखि बोल्न थाल्छन्, हेर्दै जानु न मैले के गल्ती गरेको छु, ल कहाँ कहाँ के के मैले मिस्टेक गरेँ, यिनीहरू त्यसरी गर्छन्। उहाँ तपाईँको चाहिँ नि त्यो ढकालको चाहिँ नि त्यहाँ ऊ छैन, यो केबुल कार माथि, यो थानकोट माथिको के अरे चन्द्रागिरी केबुल कार, माधव कुमार नेपाल चाहिँ प्रधानमन्त्री हुँदाखेरि के गरे थाहा छ?
चन्द्रागिरी केवलका
अब यो पर्यटनलाई चाहिँ नि होइन एकदम चाहिँ नि सुविधा दिनको लागि अब चाहिँ नि केबुल कारहरूको चाहिँ नि होइन हामीले चाहिँ ठाउँ ठाउँमा निर्माण गर्छौँ भने त्यसको भन्सार दरै त छुट गराइदिए र अनि तिनै ढकालले ल्याएर त्यो केबुल कार ल्याए, अर्को पल्टदेखि छैन। अब